रोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रमलाई हामीले कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 11 मा रहेको फूलबारी काहूँ देउराली कल्याणकारी बहुउद्देश्यीय सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरूमा केन्द्रित गरेका छौँ।
नेपालको कास्की जिल्लामा अवस्थित अति सुन्दर पर्यटकीय नगरी पोखरा मौसमी प्रतिकूलताले कहिलेकाहीँ धुमलिए पनि आफ्नो सौन्दर्यको आकर्षणले सबैलाई मोहित बनाएर सर्वकालीन सुन्दरताको प्रतीकको रूपमा रहेको छ पोखरा। नेपालमा प्रकृतिमा रमाउने जो कोहीको एउटा प्रमुख गन्तव्य बन्ने गरेको छ पोखरा। प्राकृतिक स्रोत र सम्पदाले भरिपूर्ण यो कास्की जिल्ला विभिन्न सम्भावनायुक्त पनि रहेको छ। यिनै सम्भावनालाई यथार्थमा रूपान्तरण गर्दै स्थानीयको अवस्थामा सुधार ल्याउने प्रयासमा सहकारी संस्थाहरूको सक्रियता पनि उत्तिकै रहेको पाउन सकिन्छ। पोखरा महानगरको वडा नम्बर 11 मा रहेको फूलबारी काहूँ देउराली कल्याणकारी बहुउद्देश्यीय सहकारी संस्थालाई त्यसैको एउटा नमुनाको रूपमा हेर्न सकिन्छ। पछिल्लो समयमा एकै प्रकृतिका तथा प्राय एउटै कार्यक्षेत्र बनाई सञ्चालनमा आइरहेको सहकारी एकीकरणको लहर पनि चलिरहेको छ। त्यसैको एउटा उदाहरण पनि बनेको छ यो संस्था। हालै तीनवटा सहकारी संस्था एकीकृत भई बनेको यो फूलबारी काहूँ देउराली कल्याणकारी बहुउद्देश्य सहकारी संस्था अझ बलियो बनेको अनुभूत गरिएको छ।
यो एकीकरण गर्दा भने कर्मचारी र आर्थिक पाटोमा केही कम खर्चले बढी सेवा दिने, पुँजी एकीकृत भयो, पुँजी वृद्धि भयो। किनभने एउटा सहकारीमा 5जना कर्मचारी छन् भने त्यो 5जना अहिले त हामीले 5जना ल्यायौँ, पछि थप गर्नुपर्ने अवस्था हुँदा पनि त्यही जनशक्तिले काम गर्छ। आर्थिक भार कम पर्छ, शेयर सदस्यलाई केही लाभ हुन्छ। पुँजी वृद्धि भएपछि उनीहरूको गर्जो भनौँ न, अब अहिले त 1-2 लाख 2-4 लाख दिएर त केही व्यवसाय केही गर्न सक्ने अवस्था छैन। एकीकरणपछि पुँजी भयो, पुँजी भएपछि शेयर सदस्यलाई पनि त्यही अनुसारको हामीले सेवा सुविधा दिन सक्ने भयो। हामी पहिला 1 लाख रुपियाँ दिन पनि नसक्ने अवस्थाका थियौँ भने अहिले पर्याय हामी करोडसम्म पनि दिन सक्ने अवस्थामा पुगेका छौँ। अब 80-90 लाखसम्म त हाम्रो दायराले भ्याउँछ। हामी त्यतिसम्म त्यस्तो किसिमको कार्यक्रम लिएर आयो हामी।
यस फूलबारी काहूँ देउराली कल्याणकारी बहुउद्देश्य सहकारी संस्थाले मुख्य गरी स्थानीय सम्भावनामा आधारित उत्पादनमूलक कार्यका माध्यमले आर्थिक क्रियाकलाप बढाई सदस्यहरूको अवस्थामा सुधार ल्याउने प्रयास गरेको देखिएको छ, जसका लागि सहकारी संस्थाकै लगानी तथा व्यवस्थापनबाट विभिन्न योजनाहरू सञ्चालन गरिरहेको र यसले सदस्यहरूमा एउटा सकारात्मक सोचको विकास भई उत्पादनशील कार्यमा उनीहरूको सक्रियता बढ्ने समेत अपेक्षा गरिएको छ र हालसम्म नतिजा पनि निकै राम्रो रहेको अनुभव गरिएको भनाइ छ।
संस्था पनि व्यावसायिक हुनुपर्यो। अब कृषि उत्पादनले का माध्यमले पनि आर्थिक समृद्धिमा राज्यको एउटा अभियानलाई पनि सहयोग पुर्याउनु पर्छ भन्ने हिसाबले एउटा पशु फर्म, एउटा चाहिँ बाख्रा फर्म गरेर दुईवटा फर्म पनि सञ्चालन गरिरहेका छौँ।
सँगै संस्थाले किसानहरूका सदस्यहरूका पशुहरूलाई पनि नेपाल सरकारसँग समन्वय गरेर बिमा कार्यक्रम पनि सञ्चालन गरेको छ। हामीले व्यवसाय गरिरहेपछि सदस्यहरूले त्यो व्यवसायबाट सिकुन्, यो व्यवसाय लाभ हुने रहेछ, यसलाई हामीले फलो गर्न सक्यो भने सदस्यहरूले पनि गर्न सक्छन् भन्ने विषयले हामीले त्यो पाइलट प्रोग्रामका रूपमा एउटा व्यवसाय सञ्चालन गऱ्यौँ। त्यहीसँग सिको गरेर हाम्रो सदस्यहरूले पनि पशुपालनहरूलाई पनि प्रश्रय गर्नुभएको छ। मुख्य उद्देश्य नै सदस्यहरूको आर्थिक समृद्धि हो। समृद्धि उनीहरूलाई आर्थिक वृद्धि कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीले योजना, सदस्यले योजना ल्याउनुहुन्छ, योजनामा हामी पनि समीक्षा गर्छौँ र त्यो योजना उहाँहरूलाई राम्रो हुने छ भने कहाँ समन्वय गरेर चाहिँ हुन्छ त्यो समन्वय गरिदिने काम हामीले गरिरहेका छौँ।
संस्थाले आफ्ना सदस्यहरूको आर्थिक तथा सामाजिक विकासको लागि उनीहरूलाई व्यावसायिक क्रियाकलापमा लाग्न प्रेरणा दिलाउने उद्देश्यका साथ केही योजनाहरू सञ्चालनमा ल्याएको छ। संस्थाकै लगानी अनि व्यवस्थापनमा बाख्रा फार्म तथा दूध उत्पादनको लागि यो भैँसी फार्म सञ्चालन गरेको छ। यसले एकातर्फ स्थानीय सम्भावनालाई उजागर गरी बजारको आवश्यकता तथा माग अनुसार मासु अनि दूध उत्पादनमा उल्लेख्य उपलब्धि हासिल गरेको देखिन्छ। अर्कोतर्फ आफ्ना सदस्यहरूलाई पनि यस्ता क्रियाकलापतर्फ आकर्षित गरेको महसुस गरिएको छ। प्राविधिकको सल्लाह अनुरूप दूधको उत्पादन तथा गुणस्तरको साथै लागत मूल्य कम गर्न पनि यिनको आहारको रूपमा हरियो घाँस बढीभन्दा बढी उपलब्ध गराउने ध्येयका साथ उन्नत हरियो घाँस पनि खेती गरिएको छ। हुन त पशुपालन गर्ने प्रचलन निकै पुरानो हो, तर एक दुईवटा पालन गरी गुजारामा मात्र सीमित नरहेर परम्परागत सोचभन्दा माथि उठी व्यावसायिक रूपमा थालनी गर्ने सोच यसले दिएको छ। साथसाथै उत्पादित दूधको बजारीकरणमा पनि सहकारीले आफ्ना सदस्यहरूलाई सहयोग पुर्याएको देखिएको छ।
हामीले वस्तुपालन व्यवसायलाई चाहिँ छनौटै किन गरियो भन्दा हाम्रो गाउँमा चाहिँ पहिला यसरी नै एक घर एउटा वस्तु दुईवटा वस्तु पालेर चाहिँ दुधको व्यापार गर्ने उ थियो। त्यो दुध बजारै पुर्याउनु पर्ने, बजारै पुर्याएर दिनदिनै एकजनाको एउटा श्रम शक्ति चाहिँ खेर भई गइराख्ने। त्यसलाई चाहिँ हामीले मिलाउनको लागि बरु हामीले नै एउटा चाहिँ सङ्कलन केन्द्र एउटा फर्म सञ्चालन गरौँ। त्यो सञ्चालन गरिसकेपछि दुईवटा सहकारी एक भइसकेपछि सञ्चालन गरौँ भन्नेमा चाहिँ हामीहरूको कुरो मिल्यो। अनि हामीले यही फर्म सञ्चालन गरियो। सञ्चालन गर्ने क्रममा यहाँ सङ्कलन गर्ने र वितरणको क्षेत्र चाहिँ हाम्रो पोखरा चाहिँ नजिक छ, वितरण गर्न सजिलो हुन्छ भनेर हामीले त्यो कृषि क्षेत्रमा चाहिँ अरूलाई पनि प्रोत्साहन गरौँ, अब सङ्कलन गरेर अरूको पनि हामीले लिन सकियो भने त्यो यसलाई चाहिँ यहाँको जीवनस्तर उठाउन सकिन्छ कि भन्ने हिसाबमा चाहिँ यो क्षेत्रमा अगाडि बढेको।
संस्थाले सञ्चालन गरेको यो पशुपालन फार्मको प्रभाव सहकारीका सदस्य लगायत स्थानीय धेरैमा राम्रो पर्न गएको र व्यावसायिक रूपमा पशुपालन गर्ने सोचको विकास हुन पुगेको पाइन्छ। उदाहरणको रूपमा यो भैँसी पालन स्थानीय सहकारीका एकजना सदस्यले गरेका हुन्। पहिला उनी रोजगारीकै लागि विदेश गएका थिए। विदेशमा त्यति राम्रो नभएपछि अहिले आफ्नो ठाउँमा फर्केर सहकारीकै सल्लाह र आर्थिक सहयोगमा पशुपालनमा लागेका छन्। करिब एक वर्ष भयो उनले यो गरेको। यसबाट राम्रो हुने उनले आशा राखेका छन्। तर यसको लागि सक्रियता सँगसँगै यसबारे प्राविधिक जानकारी पनि हासिल गर्नुपर्ने उनी सुनाउँछन्, जसले गर्दा दानापानी लगायत अन्य आइपर्ने विभिन्न साधारण समस्याहरू समेत समाधान गर्न सकिने उनको अनुभव छ। विदेशमा गरेको कामको दाँजोमा आफ्नै ठाउँमा गरेको यो कामबाट सन्तुष्टि रहेको बताउने उनी सहकारीले गरेको सहयोगप्रति आभारी पनि छन्।
खासमा पहिला वैदेशिक रोजगारको सिलसिलामा 8-10 वर्ष बाहिर बसेँ गल्फतिर। त्यस आएपछि चाहिँ मसँग कुखुरा व्यवसाय छ, अनि भैँसी व्यवसाय सुरु गरौँ भन्ने कन्सेप्ट आएपछि अनि पुरानो काहूँ देउराली सहकारी भनौँ, अहिलेको त अब एकीकृत भएपछि फूलबारी काहूँ देउराली कल्याणकारी सहकारीबाट मैले चाहिँ 5-7 लाख रुपियाँ लोन लिएर यो व्यवसाय सुरु गरेको। त्यसमा खासै त्यस्तो अप्ठ्यारो नि भएन, लगानी समिति ऋण समितिले पनि त्यस्तो अप्ठ्यारो केही नि पारेन। त्यसमा चाहिँ एकदम म खुसी छु। कस्तो हुन्छ भने अरू व्यवसाय जस्तो स्टाफ राखेर आफू जता गयो यो गर्छु म आफू एकतिर जान्छु भनेर खासै हुँदैन, किनभने केयरफुल हुनुपर्छ। पशु हो, मुखले बोल्न सक्दैन होइन, कहिले बिमार हुन्छ, कहिले के हुन्छ कसो हुन्छ। हामीले त्यो यो उनीहरूको पनि त्यो मनोविज्ञान भने साइकोलोजी हामीले बुझ्न सक्नु पर्यो। त्यो बिस्तारै जान्ने कुरा हो। पहिले त कसैले जानेको हुँदैन, बिस्तारै जान्ने कुरा हो त्यो चाहिँ। जस आफूले ध्यान नदिकन स्टाफ मात्रै राखेर हुन्छ भन्नेतिर चाहिँ स्टाफ मात्रै राख्छु म, ऋण लिन्छु, लगानी गर्छु, स्टाफ मात्रै राखेर म फस्टाउँछु भन्नेतिर गयो भने त्यो कहिले नै उँभो लाग्दैन। मैले 5वटा हो अहिले, हजुरले देख्दाखेरि हुँदैन, मेरो 5वटा माउ हो, पाडापाडी गरेर 8वटा 9वटा छ अहिले। यसलाई चाहिँ मैले बढाउँदै जाने मेरो चाहिँ यो लक्ष्य छ भनौँ न।
मुख्य रूपमा कृषिमा निर्भर यस क्षेत्रका बासिन्दामा परम्परागत भन्दा व्यावसायिकता अपनाउन जोड दिँदै यस फूलबारी काहूँ देउराली कल्याणकारी बहुउद्देश्यीय सहकारी संस्थाले आफ्नो लगानीको धेरैजसो हिस्सा कृषिमा नै केन्द्रित गरेको छ, जसले गर्दा सदस्यहरू व्यावसायिक कृषितर्फ आकर्षित पनि हुँदै गइरहेका छन् र त्यसबाट राम्रो आय आर्जन पनि गरिरहेको भनाइ छ। यसका अलावा सदस्यहरूको रुचि र सम्भावनालाई ध्यानमा राखेर अन्य व्यापारिक क्षेत्रमा पनि संस्थाले लगानी गरेको देखिएको छ। स्थानीयमा खाजा घर सञ्चालन गर्दै आएका राजेश परियार पनि पहिला कामको खोजीमा विदेश पुगेका थिए, तर कोरोनाको समस्याका कारण विदेशमा रोजगारी गुमाएपछि स्वदेश फर्किए र अहिले सहकारीको सहयोगबाट 4-5 महिना अघिदेखि यो व्यवसाय गर्दै आएका छन्।
म पहिला कतारमा कार्यरत थिएँ। लामो समय कार्यरत हुँदाहुँदै यता नेपाल आएर विदेशमा पनि त्यस्तै हो, धेरै दुःखहरू गरियो, दुःख पाइयो। अनि त्यो हुनाले यो कोरोनाको टाइममा मेरो जब पनि जागिर पनि छुट्यो। त्यसपछि मैले नेपालमै आएर आफ्नै ठाउँमा केही गर्ने सोच राखेर नेपालमा आएर के गर्ने कसो गर्ने भनेर बस्दा बस्दै 2-3 महिना म यतिकै घरमै बसेँ। त्यसपछि मसँग लगानी गर्नको लागि पैसा थिएन। अनि म सहकारीमा मेरो आफ्नो थोरै सेयर हुन सहकारीको सदस्य भएको कारणले मैले त्यहाँबाट सहुलियत रूपमा पैसा आफूले त्यहाँ लोन लिएँ। त्यसपछि मैले यो सञ्चालन गरेको। मैले यो व्यवसाय सञ्चालन गर्नको लागि 10 लाख रुपियाँ मैले वहाँबाट सहकारीबाट सहुलियत रूपमा सहुलियत ब्याजमा 10 लाख रुपियाँ मैले लिएर स्टार्ट गरेको। अब यो अहिले 4-5 महिना बल्ल सञ्चालन स्टार्ट भएको, यति भयो टाइम बल्ल। राम्रै छ आफ्नै ठाउँमा, जस गाउँको सँगसँगै बाहिरी पर्यटक पोखराबाट घुम्न आउने सबै पर्यटकहरूले पनि जस आउने बस्ने चिया कफी खाजा जे हुन्छ उहाँहरूले जस राम्रै चलिरहेको छ, सपोर्ट मिलिरहेको छ गाउँबाट। विदेशमा अरूको डर र मानसिक तनाव धेरै हुने र बिहानबाट बेलुकासम्म खटिँदा पनि त्यति राम्रो कमाइ नहुने। अब त्यही कारणले मलाई विदेशभन्दा नेपालमै ठिक छ। बाहिर जतिको पैसा यहीँ पनि कमाउन सकिँदो रहेछ। अब काउँ डाँडा अहिले पर्यटकीय दृष्टिले धेरै राम्रो अगाडि बढी भइरहेछ, धेरै पर्यटकहरू आउनुहुन्छ दैनिक। त्यो हिसाबले काउँ डाँडामा होटल रेस्टुरेन्ट यो व्यवसायहरूमा मैले आफूले सोचेर यो लाइनहरूमा हात हालेर यसरी अगाडि बढिरहेको छु। विदेश जाने युवाहरूलाई विदेशमा पनि त्यस्तै हो, यहीँ नेपालमै बस्नुहोस्, नेपालमै एउटा एउटा व्यवसाय गर्नुहोस्, एउटा एउटा लाइनमा आफू बिजी हुनुहोस्। विदेश भन्नु पनि त्यस्तै हो, यहीँ आफ्नो परिवार साथी आफ्नो गाउँठाउँमा बसेर धेरै थोरै आम्दानी गरेर पनि धेरै सन्तुष्ट खुसी मिल्छ।
आफूले गर्दै आएको व्यवसायबाट सन्तुष्ट देखिने उनी अन्यलाई पनि विदेशको साटो स्वदेशमै रोजगार गर्ने सल्लाह दिन्छन्। सहकारी मार्फत गरिएका यस्ता व्यावसायिक क्रियाकलापका कारण स्थानीयको आय आर्जनमा वृद्धि हुन पुगी उनीहरूको अवस्थामा धेरै राम्रो सुधार आएको पनि भनाइ छ। यसरी सहकारी संस्थाहरूको एकीकरणका कारण संस्था अझ सबल हुन पुगेको र सेवालाई अझ विस्तार गर्न सकिएको अनुभव गरिएको छ। एकीकरण पश्चात अहिले यस संस्थामा 1230 जना सदस्यहरू पुगेका छन्। क्षेत्र विस्तारसँगै सदस्यहरूलाई सेवा प्रवाहमा सहजता ल्याउन संस्थाले भरिसके सदस्यहरूलाई पाएक पर्ने गरी 3वटा सेवा केन्द्र विस्तार गरेको छ। संस्थाले सदस्यहरूलाई मुख्य रूपमा आर्थिक पाटोमा सहभागी गराउने प्रयत्न गरेको देखिन्छ।
एकीकरण पछिको हाम्रो आर्थिक अवस्था चाहिँ हाम्रो सेयर पुँजी चाहिँ हामीले बढाएर 6,73,80,000 पुर्याएका छौँ। त्यसै गरी हाम्रो कुल ऋण लगानी चाहिँ हामीले 26 करोड 10 लाख जति हामीले चाहिँ कुल लगानी गरेका छौँ। यो चाहिँ एकीकरण पछाडिको भयो। अनि हाम्रो बचत चाहिँ अहिले 30 करोडको हाराहारीमा छ भने कुल कारोबार चाहिँ हाम्रो 40 करोडको छ अहिले। हाम्रो लगानी चाहिँ धेरै कृषिमा छ, व्यावसायिक पनि छ, अनि जस्तै अब यो भैँसी पालन, कुखुरा पालनहरू अनि व्यावसायिक फर्महरू पनि चलाउनु भएको छ। त्यस्तो ठाउँमा नै बढी लगानी गरेका छौँ हामीले चाहिँ।
हाल कास्की जिल्लामा 680वटा सहकारी संस्थाहरू रहेकोमा ती संस्थाहरूको सञ्चालनमा सहकारीको मूल्य मान्यतामा आधारित रहेर अगाडि बढाउन प्रयत्न गरेको जिल्ला सहकारी संघले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको र हाल दुधको बजारीकरणमा जोड दिँदै आएको देखिएको छ।
वास्तवमा यो जिल्ला सहकारी सङ्घले सदस्य प्रवर्धन, व्यवसायको सम्वर्धन, सहकारी अभियानको जिल्लाको नेतृत्व गर्ने सङ्घ हो यो र गरी पनि आएको छ। अहिले हामीले हाम्रा सदस्य संस्थालाई ऐन नियम कानुनदेखि लिएर संस्था कसरी सञ्चालन गर्ने, लेखा कसरी राख्ने, मिटिङ कसरी सञ्चालन गर्ने, सहकारी संस्थालाई आफ्नो व्यवसायलाई व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीले शिक्षा, तालिम, अध्ययन, अवलोकन, भ्रमण लगायत सेमिनार गोष्ठीको माध्यमद्वारा प्रशिक्षित गर्ने काम जारी राखेका छौँ एकातिर भने अर्कोतिर हाम्रो सहकारी संस्थाले उत्पादन गरेको वस्तुलाई कसरी बजारीकरण गर्न सकिन्छ भनेर हामी लागिरहेछौँ र अहिले हामीले दुध ग्रामीण स्तरमा दुध सङ्कलन गर्ने सहकारी संस्थाहरूले उत्पादन गरेको दुधको जिल्लामा म्यानेजमेन्ट व्यवस्थापन गर्न लागिरहेका छौँ। त्यसमध्ये 7वटा सहकारी संस्थाको दुध हामी कलेक्सन गर्छौँ र यहाँ दैनिक 2500 लिटर दुध हामीले अहिले सङ्कलन गरिरहेछौँ। त्यो दुधलाई प्रशोधन गरेर सहकारीको नामबाट हामीले बजारमा पठाएका छौँ र 8 देखि 10 करोड बजारको पैसा हामीले गाउँमा पठाएका छौँ।
सहकारीको संख्यात्मक भन्दा पनि गुणात्मक विकासको लागि उचित तवरले एकीकरणमा बल गर्नुपर्ने भनाई र यसलाई दिगोपनामा पनि ध्यान पुर्याउनु पर्ने सोच रहेको देखिएको छ। साथै अझ मुख्य रूपमा सहकारीलाई जोखिम मुक्त क्षेत्रको रूपमा विस्तार गर्नुपर्ने अभियानमा संलग्न सहकारी कर्मी बताउँछन्।
सहकारी क्षेत्र आफैमा एउटा असाध्यै राम्रो क्षेत्र हो, जसले सहकारीको संस्कृतिलाई अगाडि बढाउँछ र सहकारी भनेको हामी सबै मिलेर गर्ने काम, एक्लै नसक्ने काम सबै मिलेर गर्ने भनेर सहकारी सङ्घ संस्थाहरू स्थापना भएका छन्। त्यसको निम्ति कास्की जिल्लाको सहकारी अभियान अगाडि बढाउनको निम्ति हामीले यहाँको सम्पूर्ण क्षेत्रलाई अगाडि लैजानको लागि सहकारीमा सबै तह र तब्काका मान्छेलाई आबद्ध गराउँदै लैजाने भनेर एउटा जुन नीतिगत रूपले निर्णयहरू छलफलहरू भइरहेका छन्, सबै क्षेत्रहरू यसमा आबद्ध हुनुभएको छ र अबका दिनहरूमा सहकारी क्षेत्रलाई जोखिम मुक्त क्षेत्र बनाउनुपर्छ, जस्तो सम्पत्ति शुद्धिकरण निवारण ऐनलाई लागू गर्नु पर्दै जान्छ होइन। ती कुराहरूलाई देखि लिएर धेरै कुराहरू छन् जुन सहकारी क्षेत्रले अबका दिनहरूमा पालना गर्नुपर्ने देखिन्छ।
स्थानीय विकासमा सहकारीको भूमिका र त्यसको प्रभावलाई ध्यानमा राखेर स्थानीय निकायबाट पनि तिनको प्रवर्धन र विकासको लागि विभिन्न प्रयासहरू हुने गरेको पाइएको छ। मुख्य रूपमा हाल एकीकरणका प्रयास हुने गरेको, जसका माध्यमबाट सहकारी सबल हुन बल मिल्ने साथै समन्वयात्मक भूमिका निर्वाहमा स्थानीय निकायको सहयोग रहेको देखिएको छ।
अहिले चाहिँ हाम्रोमा एउटा के छ भने लगभग मेरो वडामा चाहिँ 9वटा चाहिँ सहकारीहरू थिए र मैले चाहिँ अलि अगाडि केही समय अगाडि चाहिँ यिनै 9वटा सहकारीहरूलाई चाहिँ एउटा मर्जको सिस्टममा लैजाउँ र यिनलाई एकै ठाउँमा एकै ढिक्का गराउँ। एकै ढिक्का गराएपछि अनि यिनीहरूको चाहिँ यो डेभलप गर्नको लागि कसैलाई कृषि क्षेत्रमा लगानी गर्न लाउने, अब कसैलाई उद्योग व्यवसायहरूमा लगानी गर्न लाउने, त्यस्तो तरिकाले हामी जाने कि भनेर एउटा प्लानिङ हामीले गऱ्यौँ। र प्लानिङ गरेको लगभग लगभग हामी 1.5 वर्ष जतिमा हामीले चाहिँ 3टा सहकारीहरू मर्ज गर्न चाहिँ हामी सफल भएको अवस्था चाहिँ अहिले छ। अहिले चाहिँ मेरो चाहिँ हाम्रो यहीँको काहूँ देउराली सहकारी, फुलबारी बचत तथा ऋण सहकारी, माथिपट्टिको चाहिँ एउटा हाम्रो बाख्रा पालनको सहकारी छ, कल्याणकारी सहकारी भन्ने, र यिनै सहकारीहरूलाई अहिले हामीले मर्ज गरेर एउटा सहकारी बनाएका छौँ। र अहिलेको यो हाम्रो फेरि सहकारीको के छ त भन्दा हाम्रो चाहिँ कृषिमा लगानी छ।
यसको चाहिँ अहिले एकदमै यो सहकारीलाई कास्की जिल्लामै हामीले एउटा चाहिँ नमुनाको रूपमा यो सहकारी पनि लिन्छौँ।
सहकारीका विद्यमान दोहोरो सदस्यता लगायत विभिन्न समस्या समाधान गर्दै सहकारीको मर्यादित विकास तथा प्रवर्धनको लागि जिल्ला सहकारी संघ कास्कीले संस्था विधिवत सञ्चालनको लागि पहल गर्न अनुगमनमा विशेष जोड दिएको पाइन्छ, जसका लागि एउटा अनुगमन समिति समेत गठन गरेको पाइन्छ, जसले गर्दा सहकारीलाई अझ व्यवस्थित हुन बल मिल्ने पनि विश्वास लिइएको छ।
अहिले सहकारी ऐन 2074 ले पनि जिल्लामा रहेका सहकारी संस्थाहरूको चाहिँ जिल्ला सङ्घले चाहिँ अनुगमन गर्न सक्नेछ भन्ने व्यवस्था ऐनमै व्यवस्था भएको कारणले हामीले जिल्ला सहकारी सङ्घको सञ्चालकको नेतृत्वमा अनुगमन समिति भनेर गठन गरेका छौँ। त्यो अनुगमन समितिले हामी वार्षिक कार्यक्रम बनाएर हाम्रो सङ्घमा आबद्ध भएका सहकारी संस्थाहरूको उहाँहरूले गरेका सहकारी सञ्चालनका प्रक्रियामा गरेका चाहिँ व्यवस्थाहरू त्यो सबै समग्र सहकारी सञ्चालनको प्रक्रियाको बारेमा हामी अनुगमनमा कुरा बुझ्छौँ। हामीले एउटा अनुगमन फर्म्याट पनि बनाएका छौँ, त्यो सहकारी संस्थाको विविध विषयको बारेमा चाहिँ जानकारी लिने। त्यो फर्म्याट अनुसार हामीले चाहिँ सहकारी संस्थाहरू कसरी चलेका छन्, अहिलेको चाहिँ प्रचलित ऐन कानुन अनुसार छन् कि छैनन्, उहाँहरूको चाहिँ व्यवस्थापन कस्तो छ, उहाँहरूको लगानी नीति कस्तो छ, ती समग्र प्रक्रियाको बारेमा उहाँहरूलाई चाहिँ थप सल्लाह सुझाव दिएर व्यवस्थित गर्नका निमित्त पहिलो फेजमा चाहिँ हामी खास त्यो खालको मोनिटरिङको हामी एक्सन ओरिएन्टेड भन्दा पनि जिल्ला सङ्घको भूमिका चाहिँ ती संस्थाहरूलाई व्यवस्थित रूपमा अगाडि लैजानका निमित्त हाम्रो चाहिँ एउटा अभिभावकीय भूमिका रहन्छ।
स्थानीय विकासको लागि सहकारीको आवश्यकता र महत्त्वलाई ध्यानमा राखेर यसलाई अझ प्रभावकारी र बलियो बनाउने सन्दर्भमा सरोकारवाला निकायले लिएको पहलले पक्कै पनि सही दिशा मिल्नुको साथै सफलता प्राप्त गर्नेमा आशा राख्न सकिन्छ। सहकारीका सम्बद्ध निकायबाट यसरी विद्यालय स्तरदेखि सहकारीका बारेमा चेतना जागृत गराउने प्रयास स्वरूप सहकारी बाल क्लब गठन हुनु आफैमा उच्च प्रशंसनीय कार्य भएको महसुस गर्न सकिन्छ। अर्कोतर्फ समय र आवश्यकता अनुरूप समान प्रकृतिका सहकारीको एकताले सहकारीलाई यसको उद्देश्य र लक्ष्य प्राप्तिमा ठूलो बल मिल्न जाने समेत आशा गर्न सकिन्छ। जसरी कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 11 काहुमा रहेको फूलबारी काहूँ देउराली कल्याणकारी बहुउद्देश्यीय सहकारी संस्थाले कार्य गरेको छ, यसलाई पक्कै पनि प्रशंसापूर्वक हेर्न सकिन्छ। अब आउँदा समयमा पनि संस्था अनि सदस्यहरूको हितमा कार्य गर्दै स्थानीय विकासमा संस्थाले गरेको प्रयासमा सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनु हुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email coopsanchar@gmail.com, website www.ncdb.org.np। यो कार्यक्रम तपाई आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।